सो हामीले प्रिभियस भिडियोमा चाहिँ हामीले यो एङ्कर ट्यागको स्युडो सेलेक्टर्सहरूको बारेमा चाहिँ अलिअलि प्रोपर्टिजहरू हेरेको थियौँ भने अब आजको भिडियोमा चाहिँ म जस्तै डिस्प्लेको प्रोपर्टीहरू, अब इनलाइन इलिमेन्टहरू, ब्लक इलिमेन्टहरूलाई चाहिँ कसरी चाहिँ चेन्ज गरेर चाहिँ हामीले चाहिँ स्टाइल गर्न सक्छौँ अनि भिजिबिलिटीको बारेमा होइन, यसको बारेमा चाहिँ म केही कुरा गर्छु। सो त्यसको लागि म क्विकली यहाँनिर tutorial 21.HTML भनेर बनाउँछु र बोइलर प्लेट ल्याएर राख्छु। सो बोइलर प्लेट ल्याएर राख्छु र हाम्रो आजको सिएसएस आज चाहिँ म के गर्छु भन्दाखेरि CSS display property, CSS display property गराउँछु। सिएसएस डिस्प्ले प्रोपर्टी गर्दाखेरि चाहिँ मैले एचटिएमएल पढ्दाखेरि चाहिँ दुई टाइपको इलिमेन्टहरू हुन्छ भनेको थिएँ, एउटा इनलाइन इलिमेन्ट र अर्को हुन्छ ब्लक इलिमेन्ट। ब्लक इलिमेन्टले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जति पनि एभाइलेबल विड्थ हुन्छ नि फुल विड्थ लिन्छ के, र लेफ्ट र राइटमा चाहिँ जतिसम्म स्ट्रेच गर्न सक्छ, जतिसम्म चाहिँ यसले स्पेस लिन सक्छ त्यो सबै स्पेस चाहिँ यसले लिन्छ। र इनलाइन इलिमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जसले चाहिँ एउटा पुरा लाइन लिँदैन। जस्तै अब ब्लक लेभल इलिमेन्टहरूको चाहिँ इक्जाम्पलहरूमा हुन्छ डिभी, जस्तै एउटा डिभिजन भयो होइन, डिभ एउटा ब्लक इलिमेन्ट हो। जस्तै हेडिङ्सहरू हुन्छ, प्याराग्राफहरू अनि हेडर, सेक्सन, आर्टिकल, यिनीहरू सबै चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ ब्लक लेभल इलिमेन्ट हो। र म यहाँ राख्छु ब्लक लेभल इलिमेन्ट भनेर, म ब्लक लेभल इलिमेन्ट भनेर म यसमा यहाँ राख्छु र ब्लक लेभल इलिमेन्ट र ब्लक लेभल इलिमेन्टलाई अनि जस्तै हामीले चाहिँ अब डिस्प्ले सिएसएसको डिस्प्ले प्रोपर्टी युज गरेर चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ ब्लक लेभल इलिमेन्टलाई इनलाइन इलिमेन्टमा पनि चेन्ज गर्न सक्छौँ र इनलाइन इलिमेन्टमा ब्लक लेभलमा चेन्ज गर्न सक्छौँ। र यसको इक्जाम्पलको लागि म के गर्छु त भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ म यहाँनिर युएल लिन्छु, युएल लिन्छु र युएलको क्लास म राख्छु लिस्ट भनेर, यसको क्लास म राख्छु है त। र यो युएलभित्र चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि हाम्रो लिस्ट भनेको चाहिँ हाम्रो के हो, ब्लक लेभल इलिमेन्ट हो। र ब्लक लेभल इलिमेन्टको चाहिँ म यसलाई इनलाइन इलिमेन्टमा चेन्ज गरेर देखाउँछु है त। सपोज म चाहिँ यहाँ के गर्न चाहन्छु त भन्दाखेरि यहाँनिर यो भित्र एउटा एङ्कर ट्याग ल्याएर राख्न चाहन्छु र यसको म होम भनेर लेख्छु। त्यस्तै म के गर्छु त भन्दाखेरि अर्को तिनवटा चाहिँ म के गर्छु, होम, यहाँ फेरि एबाउट अस होइन, अनि त्यसपछि ब्लग भनेर म यो तिनवटा ल्याएर राख्छु। सो हाम्रो युएल छ, त्यसपछि लिस्ट छ र एङ्कर ट्याग छ। र यसको लागि चाहिँ म अर्को छुट्टै फाइल बनाउँदिनँ, म यसमै स्टाइल गर्न खोजिरहेको छु। र स्टाइल ट्याग यो भित्र चाहिँ म सबैको लागि स्टाइल गर्छु। र म सबैको लागि भनिदिन्छु, म लिस्ट भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ एउटा इनलाइन इलिमेन्ट हो है, ए ब्लक लेभल इलिमेन्ट हो। म यसलाई चाहिँ के गर्छु त भन्दा यसको चाहिँ म यसलाई चाहिँ इनलाइन लेभलको डिस्प्ले चाहिँ के गराउँछु, यसको इनलाइन बनाउँछु। र इनलाइन बनाएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ म अहिलेको लागि यसलाई सेभ गर्छु र सेभ गरेर हजुरहरूलाई देखाउँछु के कस्तो छ भनेर। र you can C यहाँनिर ब्लक लेभल इलिमेन्ट भनेर आएको छ। र यो अहिले चाहिँ यहाँनिर के भयो आहा, यो चाहिँ लिस्ट एज अ लिस्ट आहा नि होइन, यो चाहिँ ब्लक लेभल इलिमेन्ट छ, तर म यसलाई इनलाइन इलिमेन्ट बनाएर देखाउँछु है त। हेड ट्यागभित्र म स्टाइल लिएर आउँछु र स्टाइल भित्र चाहिँ म सबैभन्दा सुरुमा चाहिँ के गर्न चाहिरहेको छु त भन्दाखेरि चाहिँ यसको यो लिस्टको चाहिँ म यो लिस्ट डट लिस्ट, यो डट लिस्टको चाहिँ म के गर्छु त भन्दाखेरि जुन यो एलआई छ लिस्टको चाहिँ म यसको चाहिँ के गर्छु त list type list style चाहिँ म यसको अहिले नन गरेर राख्न चाहन्छु। नन गरिसकेपछि चाहिँ let's see, okay list गरिसकेपछि हाम्रो यसको चेन्ज भयो होइन। र यसलाई म के गर्छु त भन्दाखेरि यसको म फन्ट साइज यसको म 10 पिक्सल गरेर राख्छु। केही साइज बढाएर चाहिरहेको छ, 10 पिक्सल गर्दा अलिक कम भयो है। यसलाई म 50 पिक्सल गरेर राख्छु। 50 पिक्सल गरेर राखेपछि you can C पक्कै पनि केही चेन्ज आएको छ है त, ठुलो भएको छ हाम्रो। र यो भयो हाम्रो लिस्टको एलआईलाई चाहिँ। अब म यो यसलाई चाहिँ के गर्छु त भन्दाखेरि चाहिँ म यहाँनिर डिस्प्ले, हामीसँग डिस्प्ले प्रोपर्टी भन्ने हुन्छ। डिस्प्ले प्रोपर्टी चाहिँ हाम्रो लिस्ट भनेको चाहिँ के हो सधैँ भन्दाखेरि हाम्रो ब्लक लेभल इलिमेन्ट हो, बट यसलाई चाहिँ म इनलाइन सेट गर्छु।
र इनलाइन सेट गरिसकेपछि के हुन्छ त भनेपछि यो चाहिँ एउटै लाइनमा आउनुपर्छ है त। नो सरप्राइज, यो एउटै लाइनमा आउँछ पक्कै पनि, किनकि हामीले यो युज गरिसकेका छौँ है। सो अलिकति यसको 50 भन्दा नि म यसलाई 40 सेट गर्छु र 40 सेट गरिसकेपछि म के गर्छु त भन्दा हामीसँग भएको डट लिस्टलाई को चाहिँ म ब्याकग्राउन्ड कलर सेट गर्न चाहन्छु। Background colour like this. Okay, यो ब्याकग्राउन्ड कलर राख्न चाहन्छु र यसको म बोर्डर पनि सेट गर्छु। Border 1 pixel, 2 pixel solid, 2 pixel solid black, 2 pixel solid black भनेर म राख्न चाहन्छु। र यसलाई केही प्याडिङ पनि दिउँ, padding 4 pixel. Okay, padding 4 pixel भनेर म दिन्छु। यति गरिसकेपछि let's see our changes. Okay, 4 pixel गर्दाखेरि अलिकति यो भएन, 4 पिक्सल होइन, प्याडिङ 8 पिक्सल दिउँ र 8 पिक्सल दिइसकेपछि you can C अलि भएको छ हाम्रो। सो यो चाहिँ हाम्रो पुरै चाहिँ के भयो भन्दा ब्लक लेभल एलिमेन्ट भयो। र यसलाई चाहिँ म सेन्टरमा गर्नको लागि चाहिँ के गर्छु त भन्दा यो लिस्टको चाहिँ म डिस्प्ले इनलाइन भयो होइन, यसलाई चाहिँ म टेक्स्ट अलाइन सेन्टर गरेपछि मेबी हाम्रो टेक्स्टहरू सेन्टरमा जानुपर्छ। ओके, यो चेन्ज भएन। सो यो यहाँनिर टेक्स्ट अलाइन हटाइदिउँ, कन्ट्रोल सी, यसलाई म हटाइदिन्छु। यहाँ हटाएर मेबी यहाँ राख्दाखेरि चाहिँ हुन्छ कि, let's see. Okay, let me check. Yes, ल यहाँ राख्दाखेरि चाहिँ हाम्रो भएको छ। र के भइरहेछ भन्दा अलिकति नजिक नजिक टाइपको भयो है। यो नजिक नजिक भन्दा पनि म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ हाम्रो मैले अहिलेसम्म पढाएको सबै कुरा यसमा युज गर्छु है त म। जस्तै म त्यसको चाहिँ टेक्स्ट डेकोरेसन चाहिँ म के गर्न चाहिरहेको छु भन्दाखेरि चाहिँ लिस्टको चाहिँ लिस्ट क्लासको चाहिँ म ए एङ्कर ट्यागलाई चाहिँ के गर्छु त भन्दाखेरि चाहिँ यसको चाहिँ टेक्स्ट डेकोरेसन म यसलाई नन गर्छु अहिलेको लागि। टेक्स्ट डेकोरेसन नन गरेपछि नो सरप्राइज हाम्रो मुनिको पनि गएको छ। So about us block inline element भयो होइन। यहाँ चाहिँ म लिस्टमा चाहिँ के गर्न खोजिरहेको छु भन्दाखेरि चाहिँ लिस्टमा चाहिँ म प्याडिङ चाहिँ एड गरौँ कि जस्तो लाग्यो। प्याडिङ म यसमा माथिको 8 पिक्सल प्याडिङ चाहिँ मैले यदि तल ल्याएर राखेँ भने let me check. Okay, यसलाई यो माथिबाट हटाइदिन्छु म र कन्ट्रोल सेभ गरिसकेपछि you can C अलिक हाम्रो चेन्ज आएको छ है, अलिक राम्रो देखियो। अझै यसलाई म 8बाट बढाएर म यसलाई 10 पिक्सल गरिदिन्छु। ओके, सो हाम्रो डिजाइन पनि राम्रो देखेको छ। र यसबाट चाहिँ मैले यो चाहिँ किन गरेको हो भन्दाखेरि चाहिँ जस्तै हाम्रो लिस्ट भनेको चाहिँ हाम्रो ब्लक लेभल एलिमेन्ट हो, बट हामीले चाहिँ डिस्प्ले प्रोपर्टी चाहिँ सेट गरेर यसलाई इनलाइन बनाउन सक्छौँ। हामीले यसलाई यो लिस्टलाई इनलाइन बनाए पनि यसको चाहिँ हाम्रो प्रोपर्टी चेन्ज भएको है, तर यसको यो बिहेभियर, यसको नेचर चाहिँ यो चाहिँ ब्लक लेभल एलिमेन्ट नै हो। सो हामीलाई चाहिँ यो के गर्छ त भन्दाखेरि सिएसएसले हामीलाई यो चाहिँ फिचर दिन्छ कि हामी चेन्ज गर्न सक्छौँ। अर्को हामीसँग हुन्छ, अर्को म एउटा डिप लिन्छु र डिपको चाहिँ म के गर्छु त भन्दाखेरि यसलाई क्लास डिप वान भनेर दिएर म अर्को चाहिँ अब चाहिँ इनलाइन इलिमेन्टलाई चाहिँ म चेन्ज गर्न खोज्छु है त। यहाँ लोरेम भनेर हान्छु म। लोरेम भनेर हानेर हामीसँग यसको सबैभन्दा सुइटेबल इक्जाम्पल दिनको लागि चाहिँ मसँग म स्प्यान ट्यागको युज गर्छु र स्प्यान ट्यागभित्र म यहाँ Sushant Rimal is a good boy भनेर म हान्छु र गुड बोय भनेर हानिसकेपछि हाम्रो यो इनलाइन इलिमेन्ट हो, सबै एउटै लाइनमा आउँछ है। सबै एउटै लाइनमा आएको छ नि होइन, you can C यहाँनिर। र यति गरिसकेपछि चाहिँ म अहिलेको लागि चाहिँ के गर्छु त भन्दाखेरि चाहिँ यो जुन डिप वानको डट डिप वानको फन्ट साइज चाहिँ यसको 15 पिक्सल राख्न चाहन्छु म अहिलेको लागि, 15 पिक्सल। ओके, 15 पिक्सल राख्दा अलि भएन होइन, maybe let suppose I want to put 50 pixel. 50 pixel राखिसकेपछि ओके, यसको चाहिँ टेक्स्ट चेन्ज भएको छ।
र हामीसँग यहाँनिर गुड बाई भनेर यो छ। यसलाई चाहिँ अब यो हाम्रो चाहिँ के हो भन्दाखेरि चाहिँ यो इनलाइन इलिमेन्ट भएको स्प्यान चाहिँ एउटा इनलाइन इलिमेन्ट भएको कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ अहिले के भइरहेछ त भन्दाखेरि चाहिँ हामीले यसलाई एउटै लाइनमा आइरहेछ होइन। यदि मैले यहाँनिर चाहिँ के गर्न यसलाई चाहिँ म के गर्छु त भन्दाखेरि अब है त हेर्नु है त, म D1 select गरेर म यहाँ चाहिँ स्प्यान, यदि स्प्यानलाई मैले सेलेक्ट गरेँ र यसको चाहिँ डिस्प्ले मैले ब्लक, डिस्प्ले ब्लक र ब्याकग्राउन्ड कलर चाहिँ मैले यसको चाहिँ जस्तै ओके यो कलर दिएँ भने र यसको म के गर्छु त भन्दा बोर्डर चाहिँ 2 pixel solid black, 2 pixel solid मैले ब्ल्याक दिएँ भने नो सरप्राइज हाम्रो चाहिँ you can see Sushant Rimal is a good boy भनेको चाहिँ के भनेर आएको छ यहाँ, is a good boy भनेर चाहिँ ब्लक लेभल इलिमेन्ट भयो। अलिकति यसको फन्ट साइज म 30मा चेन्ज गर्न चाहन्छु। 30मा चेन्ज गरेपछि let's see. Okay, अघि हाम्रो के भएको थियो त भन्दाखेरि चाहिँ हामीले डिस्प्ले प्रोपर्टी चाहिँ ब्लक सेट गर्नुभन्दा अगाडि चाहिँ यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट लाइनमा आइरहेको थियो, बट अहिले चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो सेम लाइनमा आयो भने चाहिँ यसले चाहिँ यो चाहिँ ब्लक लेभल इलिमेन्ट भयो कि। सो यसको युजहरू धेरै हुन्छ, यो दुईवटा भयो। अनि अरू डिस्प्ले ब्लक भन्ने हुन्छ, यो भयो होइन। अरू हामीसँग डिस्प्ले इनलाइन ब्लक भन्ने पनि हुन्छ। त्यसको युजबाट चाहिँ हामी के गर्न सक्छौँ भने चाहिँ कुनै पनि इलिमेन्टहरूको चाहिँ हाइट एन्ड विड्थहरू सेट गर्न सक्छौँ। अनि लाइन ब्रेक गर्नको लागि चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ एउटा इनलाइन ब्लक गरिसकेपछि चाहिँ के गर्छ भन्दाखेरि चाहिँ लाइन ब्रेक चाहिँ हुँदैन आफ्टर the element. So के हुन्छ त भन्दाखेरि इलिमेन्ट्सहरू चाहिँ सँगसँगै बस्न सक्छ के। ल जस्तै मैले यहाँनिर यो डिस्प्ले ब्लक गर्दाखेरि चाहिँ यसले पुरै इलिमेन्ट लिएको छ नि होइन। Let suppose म यहाँनिर यसमा चाहिँ ब्लक इलिमेन्ट होइन, यहाँ चाहिँ म इनलाइन, यहाँनिर मैले इनलाइन ब्लक भन्ने यो प्रोपर्टी सेट गरेँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ you can C यो चाहिँ एउटै लाइनमा आयो कि। एउटै लाइनमा आयो भनेको मतलब चाहिँ के गर्छ भने चाहिँ यसले चाहिँ does not add any extra line के, एउटा एक्स्ट्रा लाइनमा एड गर्न चाहिँ फोर्स गर्दैन र बाँकीको कन्टेन्टहरू चाहिँ यही सँगसँगै आएर बस्छ। र सो यो इनलाइन ब्लक इलिमेन्टको चाहिँ हामी स्पेसली युज गर्छौँ है। जब नेभिगेसन लिङ्कहरूलाई यसरी गर्नु पऱ्यो भने चाहिँ हामी यो डिस्प्ले ब्लकको इलिमेन्टको युज गर्छौँ, इनलाइन ब्लक। सो हामीसँग तिनवटा प्रोपर्टिज भयो है। एउटा भयो हामीसँग डिस्प्ले नन भन्ने हुन्छ, अर्को डिस्प्ले ब्लक, डिस्प्ले इनलाइन र इनलाइन ब्लक, यो तिनवटा प्रोपर्टिजहरू हुन्छ हामीसँग। र यो सँगसँगै म एउटा भिजिबिलिटीको पनि कुरा गर्छु है। भिजिबिलिटीको कुरा गर्नको लागि म यहाँ के गर्छु त भन्दा H2 heading लिन्छु र this is a visible heading भनेर लेख्छु र सेम अर्को म लिन्छु र यसको क्लास चाहिँ म भिजिबल भनेर राख्छु, भिजिबिलिटी, यसको क्लास भिजिबिलिटी भनेर राख्छु र यहाँ म this is a invisible heading, this is a invisible heading भनेर राख्छु। र यति गरिसकेपछि म के गर्छु त भन्दाखेरि ओके, let suppose हामीसँग भिजिबिलिटी छ होइन, यो भिजिबिलिटीको चाहिँ म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ अहिलेको लागि म सेभ गरेर हजुरहरूलाई देखाउन चाहन्छु के कस्तो छ भनेर है। र अहिलेको लागि चाहिँ हाम्रो भिजिबल हेडिङ पनि आएको छ, इन्भिजिबल हेडिङ पनि आएको छ। म यहाँनिर चाहिँ हामीसँग चाहिँ एउटा भिजिबिलिटी भन्ने एउटा हुन्छ प्रोपर्टिज होइन, त्यो प्रोपर्टी सेट गरेर देखाउँछु। यसको लागि चाहिँ म के गर्छु त भन्दा भिजिबिलिटी यसको क्लास सेलेक्ट गर्छु म सुरुमा, डट भिजिबिलिटी, हाम्रो क्लासको नाम के छ भिजिबिलिटी, डट भिजिबिलिटी गर्छु र म यसको भिजिबिलिटी चाहिँ हामीसँग एउटा भिजिबिलिटी भन्ने अप्सन हुन्छ, यसको भिजिबिलिटी चाहिँ म के गर्न चाहन्छु त हिडन राख्न चाहन्छु। यो हिडन राखिदिएँ भने चाहिँ यति सेट गर्ने बित्तिकै नो सरप्राइज हाम्रो त्यो यहाँनिरको हेडिङ चाहिँ जान्छ है। This is the visible heading छ, इन्भिजिबल हेडिङ चाहिँ हाम्रो के भयो चाहिँ हामीले यहाँनिर यो प्रोपर्टी सेट गर्ने बित्तिकै हाम्रो चाहिँ त्यो हेडिङ चाहिँ के भयो भन्दा इन्भिजिबल भयो। सो हामीसँग चाहिँ डिस्प्लेहरूमा चाहिँ यो एउटा अप्सन पनि हुन्छ कि हामी चाहिँ त्यसलाई हिडन गर्ने के होइन, अरू धेरै अप्सनहरू हुन्छ है। अब नर्मल राख्ने के होइन, भिजिबल राख्ने के। अब यो हिडनको ठाउँमा मैले यहाँनिर भिजिबल भनेर राखिदिएँ भने चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो हेडिङ चाहिँ फेरि आउँछ।
सो यो सबै चाहिँ हाम्रो अब डिस्प्लेको प्रोपर्टीभित्र आउने थियो। यो चार पाँचवटा कुराहरू मैले भने धेरै इम्पोर्टेन्ट छ होइन, यस्तो कुराहरू सानसानो कुराहरू याद राख्नु होला। बट एड याद भएन भने केही छैन, you can always go and search and look for your problems है, प्रब्लमको सोल्युसनहरू भेट्नुहुन्छ। So thank you so much for watching भन्न चाहन्छु। नेक्स्ट भिडियोको लागि चाहिँ अब म अरू टपिकहरू छ, अब जस्तै फ्लोट भन्ने टाइपहरू हुन्छ होइन, कतापट्टि चाहिँ फ्लोट गराउने भन्ने टाइपको त्यस्तो खालेहरू हुन्छ, म त्यो सिकाउँछु अर्को भिडियोमा चाहिँ। त्यस तिन जेलसम्मको लागि चाहिँ मैले म्याक्स विड्थ र विड्थको कुरा गरिसकेको छु है, त्यो चाहिँ एकताल हेर्नु होला, त्यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ। र पोजिसन, अर्को तालमा म पोजिसनको कुरा गर्छु, पोजिसन र ओभरफ्लोहरूको बारेमा, फ्लोटहरूको बारेमा डिस्कस गर्नेछौँ। So thank you so much for watching and I see in the next video.